उड्दै नउडेको जहाज हराएको अफवाह फैलाएपछि तारा एयर कम्पनी तनावमा। सोमबार दिउँसो एकाएक तारा एयरको जहाज सम्पर्क विहीन भयो भन्ने हल्ला माचिएपछि हवाई उडान क्षेत्रमा तरङ्गित बन्न पुगेको छ। पोखराबाट जमसमका लागि उडेको तारा एयरको जहाज सम्पर्क विहीन भन्ने समाचार तथा सूचनाहरू सामाजिक सञ्जालमा फिजिएपछि यसले तरङ्ग ल्याएको हो। तर वास्तविकता सोमबार कुनै जहाज हराएको छैन। तारा एयरसँग हाल तीनवटा जहाज रहेका छन्। दुईवटा जहाज काठमाडौँमा नै रहेको जनाएको कम्पनीले सोमबार एउटा जहाजले नेपालगञ्ज सिमीकोट उडान भरेको जानकारी दिएको छ। दिउँसो 1:17 बजे नेपालगञ्ज अवतरण ल्यान्ड गरेको जहाज अहिले सोही विमानस्थलमा पार्किङमा छ। यता काठमाडौँमा रहेका दुईवटा जहाजमध्ये एक ग्राउन्डेड रहेको छ भने अर्को लुक्लाका लागि उडान तालिका रहेकोमा खराब मौसमका कारण उड्न नसकेको त्रिभुवन विमानस्थलमा नै पार्किङमा रहेको छ। तर कम्पनीलाई जोडेर पोखराबाट जमसमका लागि उडेको जहाज सम्पर्कविहीन भएको भन्ने हल्ला एकाएक फैलिएपछि कम्पनी तनावमा परेको छ। यसबारे हामीसँग कुरा गर्दै तारा एयरका सुदर्शन बार्तोलाले सामाजिक सञ्जालमा फैलाएको अफवाहबाट आफूहरू असाध्यै चकित र तनावमा परेको बताएका छन्। तारा एयरको कुनै पनि जहाज नउडेको र नहराएको जानकारी दिँदै उनले कम्पनीबारे फैलाएको अफवाहप्रति सचेत हुन सबैलाई आग्रह गरेका छन्।